मकै भुटेको मकै भुटेको।
ओइ नामर्द, एक त केटीको मार खाएर आउँछस्, त्यहीमाथि रुँदै घर आउँछस्।
दाइ तपाईँलाई थाहा छ नि, मैले त मन्जुली भन्ने केटीलाई मन पराएको छु। त्यसले हानेको मैले दुःख लागेको छैन दाइ, तर त्यसले त्यो माला भन्ने केटीसँग बिहा गरिदियो। दाइ के गर्नु पर्यो? तपाईँ डन भएर के गर्नु पर्यो दाइ? नै त हुँदैन दाइ, के गर्नु पर्यो? अगर मन्जुलीसँग बिहा गर्नु पाएन भने म मर्छु दाइ, म मर्छु।
चुप लाग, खालि मर्छु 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 भन्छ। नामर्द चिस नामर्दै रहने भइस्। तेरो दाइ यहाँको डन भएको के सरला, तँ लाटो माधवलाई के गर्न परेको छ मैले जान्दैछु। चिन्ते होइन राख, अञ्जली तेरी हो। त्यसका बाउको कमजोरी मलाई थाहा छ, त्यसलाई कसरी अधीनमा ल्याउने हो मैले जानेको छु।
कहाँ हिँडेको हो?
ए देवे दाइ नमस्कार। धन्न तपाईँ भेटिनु भयो। यस्तो गर्मीमा साह्रै आत्तिएको थिएँ। एक काम गर्नु न दाइ, मलाई नयाँ गामसम्म पुऱ्याइदिनु न।
ल आऊ बस, म पनि उतै हिँडेको।
ए दाइ, एकैछिन रोक्नु त, रोक्नु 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 त।
के भयो?
आउनु न एकछिन, यहाँ नेपाली सामानहरू पाइन्छन् के, आउनु न हेरेर जाऊँ। अहिले हेरेर गयो भने पछि माधवको बिहामा अलिक सस्तो पाइन्छ कि।
मलाई अहिले माधवको बिहाको हतार छैन, तिमीले हेर्ने भए हेरेर आऊ, म त जान्छु।
ए दाइ, यो आफ्नै दोकान हो के, फेरि हेरेर जाँदैमा के भयो त नि? आउनु न हेरेर जाऊँ।
मेरो अहिले फुर्सद छैन।
ए दाइ, फुर्सद भनेको त त्यस्तै हो के, आएको बेला सधैँ आउने कुरो हुँदैन। एक फेरि हेरेर जाऊँ न, आफ्नै नेपाली दोकान।
अहिले तिमीले हेर, म पछि आएर हेर्छु।
ए दाइ आउनु आउनु आउनु, यसो हेरेर जाऊँ न, आउनु एकैछिन हेरेर गइहालौँ न, आउनु एकछिन हेरेर जाऊँ, आउनु न आउनु न। ए कान्छी, आज दोकान तिमी अनि बाबा कहाँ जानुभयो त?
बाबा आमा त बजारतिर जानुभएको छ। भन्नु न के चाहिन्छ म दिन्छु।
चाहिन त खासै केही चाहिएको थिएन कान्छी, त्यही पनि यसो यता आएको बेला पसौँ भनेर। अनि उहाँको भतिजाको बिहा आउँदैछ।
ए त्यो माधवको बिहा हो र?
अँ, चिनिस्यौ त्यसलाई तिमीले?
अँ, मसँगै पढेको कक्षा 5 तक।
अब सामानहरू हेरेर जाऊँ कि यसो पछिलाई अलिक सजिलो हुन्छ। यहाँ सबै नेपाली सामानहरू पाइन्छ अरे, बिहाका सामानहरू सबै पाइन्छ अरे, त्यही भएर यसो हेरेर जाऊँ भनेर यहाँ पसेको के।
पाइन्छ सबै।
भले हिँड्न, अबेला भयो। म काका भएर त मलाई हतार छैन, तँलाई के को हतार छ? तँ बस्ने भए बस, म त गएँ।
देवी दाइ रिसाए जस्तो छ के, म पछि आउँछु। बाबालाई भनिदेऊ।
ल। ए अब त्यो लाटोको पनि बिहा हुने भएछ, ठिकै हो, अझै एकजनाको बिहा खान पाइन्छ।
सुन, त्यहाँ गएर त मन्जरीलाई हेरेर मक्ख पर्ने होइन नि। जे गर्न पर्छ, जे बोल्न पर्छ म बोल्छु, म गर्छु, बुझिस्? मेघा दाइ, ओ मेघा दाइ।
हजुर नमस्कार।
नमस्कार। मेघा दाइ कता जानुभयो त नि?
भीमनगरतिर जानुभएको छ बुवा, एकैछिनमा आइहाल्नुहुन्छ। हजुरहरूलाई चिनिनँ नि मैले।
दाइले चिन्नुभएको छ।
आउनु त, एकैछिनमा बुवा आइहाल्नुहुन्छ, बस्नु न त एकछिन।
ए ल।
के अरे तँलाई मैले अघि बाटोमा के सम्झाएको?
ओहो, यी डन भाइ कहाँ आएछन् आज? किन आएका हुन्? कतै उनीसित मैले पैसा उधारो त लियो होइन।
ए आज कता राम्रो घर पवित्र पारिदिनु भयो त नि। ल नमस्कार।
केही यतिकै थोरै काम थियो र आएको हो,
अनि के काम लिएर आउनुभयो त नि?
भन्दै राख्नु।
ल ल ल भनौँ। ए बुहारी पानी लिएर आऊ त गिलास, खोइ खोइ किन। अच्छा साह्रै आनन्द लाग्यो मलाई त तपाईँलाई देखेर। अनि के काम लिएर आउनुभयो त नि?
काम त के हो के अरे के हजुर पिएँ।
अनि पानी सानी पिउनु भयो? ल ल बस। अनि उहाँ को त नि?
उहाँ मेरो भाइ।
ए भाइ, ल ल नमस्ते, बस बाबु बस बस। ल भनौँ, विस्तार गरौँ, के विचार लिएर आउनुभयो?
विचार त के हो केही भन्दै राखौँला।
हजुर पानी पियो।
हजुर
म पनि उता भीमनगरतिर गएको थिएँ, हेर्नु न भुलाइदिएको अस्ति।
हजुर तपाईँलाई त ऋणले साह्रै चेपेको छ अरे।
के भनौँ राजेश भाइ, गीतै गाउँछन्, कसलाई के थाहा भित्री मन पलेको, मै हुनाले हाँसेरै बोलेको भन हो, त्यस्तै मलाई परेको छ। छवि रहे सबैलाई, मेरा जस्तो छैन कसै। अरू कुरो के भनौँ र।
हेलो, के भनिस्? त्यसलाई समातेर राख, म एकैछिनमा आउँदैछु। भयो भयो, त्यो पछि हुन्छ, भोलि आएर गरौँ न।
होइन भाइ, चा त पिएर जाऊँ न हौ।
ल होइन, मलाई एकदम अर्जेन्ट परेर बोलाएका छन्, म गएँ।
त्यसो भने भोलि पक्कै भेट हौँ है।
ल हस्, म भोलि आउँछु है।
हस् हस् जानु।
तेरो कुरो भोलि आएर गरौँ न, भोलि आएर।
यो संसारमा पनि दुई थरी मान्छे साह्रै नै व्यस्त हुँदा रहेछन्, एउटा पढालेखा र एउटा के हुन् कुनै डन बनेका। अब एक कप चा पिउने पनि समय भएन तिनीहरूलाई, त्यति भाँती आत्तिए। ल्याउ चा ल्याउ एक कप, ल्याउ तिमीले नि खाऊ। अनि मन्जरी कता गइन् त?
उता साथीको घरमा जानुभएको, आउनुभएकै छैन।
आउली नि कतिखेर आउने हो।